हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष के कस्तो अवस्थामा सम्बन्ध विच्छेद मुद्दामा फैसला हुन समय लाग्छ त, एक वर्षभन्दा बढी समय लाग्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, पत्नी पतिबाट पीडित भएको छ। जस्तै पतिले पत्नीलाई दिनरात मादक पदार्थ सेवन गरेर कुटपिट गर्ने गरेको छ। यसै गरी खाना लाउन पनि दिएको छैन, घरबाट पनि निकाला गरिदिएको छ, अथवा पतिले अर्को विवाह गरिसकेको छ। यी अवस्थाहरूबाट पत्नी पीडित रहेको छ भने पत्नीले पतिको मन्जुरी नभए तापनि सम्बन्ध विच्छेदको निवेदन दिन पाउँछिन्। सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिन पाउँछिन्। यस प्रकार सम्बन्ध विच्छेदको मुद्दा दर्ता भइसके पश्चात अन्य अदालती प्रोसेसहरू सुरु हुन्छ। मुद्दा दर्ता भइसके पश्चात प्रतिवादी अर्थात् पतिलाई पनि अदालतले म्याद जारी गर्छ, म्याद तामेल गराउँछ। यसै गरी पतिले अदालतबाट म्याद प्राप्त गरिसके पश्चात अदालतमा हाजिर भएर प्रत्युत्तर पेश गर्नुपर्ने हुन्छ। म्याद प्राप्त गरिसके पश्चात म्याद अवधिभित्र नै पतिले प्रत्युत्तर पेश पनि गर्नुभयो। प्रत्युत्तर पत्रमा पतिले पत्नीको कुराहरूलाई खण्डन गरेको छ। जस्तै पतिले के लेखेको छ भने पतिले त्यस्तो कुनै पनि क्रियाकलाप गरेको छैन, पत्नीलाई कुटपिट गरेको छैन। यसको विपरीत पति पत्नीसँग मिलेर बस्न चाहन्छ, पतिलाई डिभोर्स गर्न मन छैन। यस्तो अवस्थामा अदालतले मेलमिलापको प्रोसेस अगाडि बढाउँछ, अर्थात् मेलमिलापको आदेश गर्छ। तपाईँहरू एकचोटि मेलमिलाप गर्ने प्रयास गर्नु भन्ने आदेश गर्न सक्छ। यस प्रकार पति पत्नी मेलमिलापमा जानुपर्ने हुन्छ र मेलमिलापको प्रक्रियामा मेलमिलापकर्ताले सकेसम्म, सम्भव भएसम्म पति पत्नीलाई मिलेर बस्नु, सम्बन्ध विच्छेद नगर्नु भन्ने सल्लाह दिन पनि सक्छ। र मेलमिलापको प्रोसेसबाट पनि समस्या समाधान भएन भने त्यसपछि बल्ल प्रमाण बुझ्ने प्रक्रियाहरू सुरु हुन्छ र यस प्रकार मुद्दामा फैसला हुन समय लाग्छ, एक वर्षभन्दा बढी समय लाग्छ। यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने यदि पति अथवा पत्नी सम्बन्ध विच्छेदको लागि रेडी हुनुहुन्न, अदालतमा प्रत्युत्तर पेश गर्दाखेरि सम्बन्ध विच्छेद नगर्ने भनेर लेख्नुभएको छ र तारिखमा पनि बस्नुभएको छ भने यस्तो अवस्थामा सम्बन्ध विच्छेदको मुद्दामा फैसला हुन समय लाग्छ, एक वर्षभन्दा बढी समय पनि लाग्न सक्छ।